कारणले त यहाँनिर हाम्रो बाइबलमा चाहिँ यो कुरा लेखिएको छ क्या। यहाँनिर लेखिएको कुरा चाहिँ के हो भन्दा नि, आज लेखिएको कुरा चाहिँ अस्तित्वमा आउनु पर्यो। यो परमेश्वरको वचन हो, यो पवित्र आत्माद्वारा लेखेको वचन हो। यो कुनै मान्छेले यो मैले लेख्छु भनेर लेखेको कुरा होइन। जबसम्म पवित्र आत्माले यो वचन उहाँहरूलाई दिनु भएन तबसम्म यहाँनिर छाप्न पाइँदैन। तपाईँको किताब, तपाईँले गीत लेख्नुहोस्, तपाईँले जुन पाइ त्यही गीत गाउन पाउनुहुन्न, तपाईँको रेकर्डिङ हुँदैन। बुझ्दै हुनु? त्यसरी नै परमेश्वरको वचन आज यहाँनिर तपाईँले यहाँनिर किन यो कुरा छ भने आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। जब भरोसा राख्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा आफ्नो जीवनलाई सही बाटोमा हिँडाउनुको लागि तपाईँले त्यो कुराहरू निर्णय लिनुहुन्छ नि, तपाईँले हिँडाउन सक्नुहुन्छ, नत्र त सकिँदैन। आफ्नो तरिकाले जब हिँड्नुहुन्छ नि, लड्नुहुन्छ। मैले धेरै पटक, म नेपालमा धेरै पटक मैले गाडी चलाउँदाखेरि जब मलाई फ्री बाटो हुन्थ्यो नि, म लापरवाही चलाउँथेँ कि गाडी। यो म 2010 तिरको कुरा गर्दैछु। मैले अर्काको गाडी चलाउँथेँ अनि त्यतिखेर शनिबारको दिन पनि मेरो ड्युटी हुन्थ्यो अनि लापरवाही चलाउँथेँ क्या। अनि लापरवाही चाहिँ के हो भने शनिबारको दिन चाहिँ बाटो काठमाडौँमा चाहिँ फ्री हुन्छ। अनि त्यतिखेर के हुन्थ्यो, एक्सिडेन्ट हुने धेरै सम्भावना हुने रहेछ। अनि किनभने लापरवाही, जति भिड हुन्छ नि, जति साँघुरो बाटो हुन्छ नि, मान्छे त्यति नै दिमाग चाहिँ नि एकदम समशक्तिले हिँड्छ क्या। अनि त्यो मान्छे सही दिशातिर पुग्न। अनि आज हामी किन यो कुरालाई मैले यो फेरि पनि यो कुरालाई बोल्दैछु भने नि, आज आफ्नो यो जीवनलाई सही बाटोमा हिँडाउन लागि चाहिँ आफ्नो खालि त्यो हामी आफ्नो प्रोटोकल मात्र चलाउने होइन, तर हामीले चाहिँ सही बाटोमा हिँड्नुको लागि परमेश्वरको वचनलाई अप्लाई गर्नुपर्ने रहेछ। एकजना व्यक्तिले उहाँले आफ्नो जीवनको एउटा महत्त्वपूर्ण कुरालाई भन्दै थियो। के कुरालाई भन्दाखेरि चाहिँ नि उहाँले भन्दै हुनुहुन्थ्यो कि सायद मैले तपाईँलाई पहिला पनि भनेको थियो होला, उहाँले यस्तो कुरा दामी भन्नुभयो, तपाईँले यो संसारमा तपाईँ यति लामो आयो किन कसरी बाँच्नुभयो? अनि पत्रकार ज्यूसँग जब कुरा गर्दै थियो अनि उहाँले एन्सर दिनुभयो, म यो संसारमा लामो आयु बाँच्नुको एउटै कारण हो कि मेरो जिब्रोलाई मन नपर्ने कुरा म खाएको कारणले म आज यो संसारमा लामो आयु बाँचेको छ। आमेन भन्नुहोस् न।
आमेन।
हामी त खालि भुटेको मासु अनि कोक भेटाए कोक खाइदिने होइन, जे भेटाए त्यही खाइदिने भनेपछि आफ्नो समशक्तिले होइन क्या। भनेपछि यदि तपाईँ ख्रिस्टलाई पाउनुभयो क्या, तपाईँको जीवन तपाईँ ख्रिस्टलाई पाउनुभयो, तर तपाईँ आफ्नो तरिकाले हिँड्नुहुन्छ भने नि तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको कुरा चाहिँ के हो, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गहरू उहाँलाई सम्झेर उहाँले तेरो मार्गहरू सोझा र टुल्याउनुहुन्छ। मार्ग बनाउनुको लागि पनि परमेश्वरको वचन चाहिन्छ, अमिताभ बच्चन होइन है, ख्रिस्टको वचन चाहिन्छ। हामी अलिकति माथि जानेछौँ। हितोपदेश 4 को 14 र हितोपदेश 4 अध्यायको हामी 14 पदलाई हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ 14 पदमा, दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। अनि त्यस पछाडि हामी 25 पदलाई पनि पढ्नेछौँ। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो गल्तीहरू सोझै एकपटक लाएर हेरोस्। अनि त्यसपछि 26 पदले के भन्छ, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। त्यसपछि 27 पदले भन्छ, दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। आमेन।
आमेन।
प्रिय, परमेश्वरको वचन सुन्न पढ्न हामीलाई मजा लाग्छ, तर मान्नलाई नि कठिनाइ छ। तर एउटै कुरा हो, तपाईँ पवित्र आत्मासँग तपाईँ जोइन हुनुहुन्छ, कनेक्सन हुन्छ भने तपाईँले सक्नुहुन्छ। अनि लूका 1:37 भन्छ, मानिसको लागि असम्भव छ, तर परमप्रभुमा सबै कुरा सम्भव छ। आमेन।
आमेन।
कतिजनाले आज आफ्नो यो जीवनलाई डामाडोल तरिकाले हिँडाउँदैछ। भाइ, म त बारम्बार भन्छु, दाइले अस्ति मजाको कुरा गर्दै हुनुहुन्थ्यो नि, क्रिस्चियन जीवन चाहिँ नि यहाँबाट देखिनुपर्छ क्या, खालि त्यो बोलीले मात्र होइन, कामले। अनि बाइबलले यति दामी कुरा चाहिँ के भनेको छ भन्दाखेरि नि, विश्वास र काम चाहिँ सँगै जानुपर्छ।
अनि वचनले यो कुरा भन्छ, भजन सङ्ग्रह 138:2 सबैभन्दा माथि चाहिँ परमेश्वरको वचन छ भनेको छ। अनि त्यो वचन आधारित जीवन जिउनु पर्यो। हालेलुया भन्ने धेरै छ, येशूको सङ्गतिमा जाने मान्छे धेरै छ, हाम्रो गन्तव्य अनन्तको सम्म छ। त्यही भएर प्रियहरू, होस गर्नुहोस्, आफ्नो जीवनलाई डामाडोल तरिकाले नहिँड्नुहोस्। अनि हाम्रो जीवनलाई परमेश्वरको बाटोमा हिँडाउनको लागि चाहिँ नि पहिलो कुरा चाहिँ नि हामीले वचनबाट अझै हेर्नेछौँ है। हामीसँग समय छ, भर्खर 10 बज्दैछ, हामीसँग छ समय। यहाँनिर मजाको कुरा, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर, ती मार्गहरू मात्रै रोज्नु। जुन पाइ त्यही सङ्गत एक नम्बरको है, सङ्गत एक नम्बरको। तपाईँ 5 जनाको राम्रो व्यक्तिसँग हिँड्नुहुन्छ, तपाईँ 6 नम्बरमा तपाईँ पनि पर्नुहुन्छ राम्रो व्यक्ति, तर 5 नम्बर चोरसँग लाग्नुहुन्छ, 6 नम्बर चोर तपाईँ पनि हो। किनभने जैसा गुरु वैसा चेला, नरकमै दोनम ठेला ठेला भन्छ नि, होइन? किनभने हामी जस्तो सङ्गत गर्छौँ नि त्यस्तै हुन्छ। घरमा हामी कस्तो सिक्छौँ, पहिलो शिक्षा चाहिँ हामी घरबाट नै सिक्छौँ क्या। हरेक पटक तपाईँको बच्चाको बानी व्यवहार हेर्नु न, तपाईँलाई म ग्यारेन्टी दिन्छु, मेरो बच्चाहरूको बानी व्यवहार हेर्नु क्या, मेरो घर जानुहोस् होइन, कस्तो कल्चर सिकेको छ भन्ने कुरा त्यहाँ ठ्याक्कै थाहा हुन्छ। अनि अरूको बच्चा मेरो घर आउँछ नि, त्यसको आमा बाउले कस्तो सिकाएको छ भने त्यो बच्चाको बानी व्यवहार पनि थाहा हुन्छ। अब म भन्न त सक्दिनँ त्यहाँनिर, होइन, किनभने भन्न मिल्दैन, किनभने हामी जे सिक्छौँ, हामीले जे सिकाउँछौँ त्यही सिक्छौँ। बुझ्दै हुनुहुन्छ? आज मान्छेले सोचिरहेछ सजिलो चल्छ क्या, कहाँ चल्छ त? यदि सजिलो संसारले चलेको भए, पैसा सजिलोले आउने भएको भए नि संसारमा सबै मान्छे धनी हुन्थे, गरिबी हुँदैन थिए, भोकमरी हुँदैन थिए, होइन? आज किन नमिलेको, देश देश किन लडाइँ परेको? पैसा नमिलेको हो। बुझ्दै हुनुहुन्छ? हो, त्यही हो। आज वास्तवमा क्रिस्चियन जीवनमा सही बाटोमा नहिँड्नु, नमिल्नुको कारण चाहिँ एउटै हो, त्यो चाहिँ परमेश्वरको वचनलाई आफ्नो बनाएको छैन। ताली बजाएर प्रभु येशूलाई धन्यवाद दिनुहोस्। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनै मिलाउन सकेका छैन। किन मिलाएको छैन भने उसले परमेश्वरको वचनमा ध्यान दिँदैन। हामी खालि संसारको कुरामा, हामीलाई बाइबल पढ्नु पर्यो भने 8-15 मिनट पढ्नु अल्छी लाग्छ, प्रार्थना गर्न अल्छी लाग्छ, तर टिकटक सारेको सारेको भने अल्छी लाग्दैन। बुझ्दै हुनुहुन्छ? आज यो तालको भइरहेछ। आज किन अनन्तको, आज यो संसारमा चाहिँ धेरै मान्छेहरू अनन्तमा चाहिँ पुग्न नसक्नु उद्देश्य नबोके जीवनलाई गोल बनाउनु पर्यो क्या। तपाईँ कमाउँदै हुनुहुन्छ, गोल बनाउनुहोस्, खालि खाइसार कि लाइसार मरेपछि लम्पसार नसोच्नु होला, जिन्दगी लामो छ, कसरी जिउने हो। बुझ्दै हुनुहुन्छ? तपाईँले अब म लान चाहन्छु, अब हामी अलिकति जानेछौँ परमेश्वरको बाटो सत्यको बाटो हो है। पहिलो कुरा चाहिँ परमेश्वरको बाटो चाहिँ सत्यको बाटो हो। येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, यूहन्ना 14:6 भन। यस संसारमा धेरै बाटाहरू छन्, बाटोहरू छन् भनेको है। यो संसारमा धेरै बाटोहरू छन्, तर सबै बाटोले जीवन दिँदैनन्। येशू ख्रिस्ट नै साँचो बाटो हुन् भनेको मानिसको बाटोले चाहिँ के गर्छ, धोका दिन्छ। साथीहरूले तपाईँलाई धोका दिन्छ, होइन? दुनियाँको बाटोले तपाईँलाई विभिन्न ठाउँमा लान्छ, होइन? तर येशूले चाहिँ तपाईँले के गर्छ भन्दा नि, तपाईँलाई शान्तिको बाटोमा लान्छ, उद्धारको बाटोमा लान्छ, अनन्तको जीवनको बाटोमा लान्छ। आमेन।
आमेन।
धेरै धेरै आज यही कुरा चाहिँ मान्छेले बुझ्न सकिराखेको छैन। मैले यसको मतलब यो होइन साथी सङ्गत नगर्नु भनेको होइन, साथी गर्नुपर्छ, किनभने जीवन संसारमा हामीले साथी चाहिन्छ। अनि साथीलाई चाहिँ माथि नराख्नुहोस्, किनभने माथि राख्यो भने तपाईँको टाउकोमा टेकिदिन्छ। किन सङ्गत यति महत्त्वपूर्ण छ। तपाईँले एउटा कुरा म भन्न चाहन्छु, उदन्त पुत्रको विषयमा तपाईँले सुन्नु भएको होला है। तपाईँले मजाले त्यो बाइबलमा तपाईँले हेर्नुभयो भने तपाईँले उदन्त पुत्रको विषयमा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर के पाउनुहुन्छ भन्दा नि, आफ्नो सारा सम्पत्ति चाहिँ उसले लिएर चाहिँ नि गएको हुन्छ क्या। उसले अब आफ्नो भागमा परेको सम्पत्ति सबै बोकेर ऊ गइराखेको हुन्छ। अब मलाई बाउ चाहिँदैन भनेको छ त्यसले, होइन? म मेरो भागको सम्पत्ति म लिएर जान्छु, म अन्तै इन्जोय गर्छु भन्यो। तर नि यस्तो समय आयो त्यो समयमा, अनि त्यो समयमा उसलाई यति गाह्रो पर्यो, भएको पैसा सकाउनलाई टाइम लाग्दैन क्या, कमाउनु पो गाह्रो छ त, खानालाई कहाँ गाह्रो, भएको कुरालाई खानालाई कहाँ, होइन? बजार जानुहोस् न, तपाईँसँग 10,000 क्यास बोक्नुहोस्, बजारबाट तपाईँको 1,000 पनि फर्काएर आउँदैन। किन आउँदैन भन्दा नि हामीले म्यानेज गर्न सक्दैनौँ। एकजना पास्टरले बोलेको कुरा मलाई साह्रै मन पर्यो। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि नि, यदि तपाईँले पैसा सही ठाउँमा सदुपयोग यदि बचाउन चाहनुहुन्छ भने एटिएम कार्ड नबनाउनुहोस् रे क्या। बुझ्दै हुन्छ। अब एटिएम त चाहिन्छ मान्छेलाई, होइन? तर मान्छेले नि अनलाइन ट्रान्जेक्स गरेको गर्छ। एटिएम भएपछि बजार जाने पनि फ्याट्ट निकाल्न मन लागिहाल्छ। यदि तपाईँले नि, होइन, अब उहाँले भनेको कुरा पनि ठिकै हो, होइन, एक हिसाबमा, तर अझै मान्छेहरूले चाहिँ नि अझै धेरै त्यो कुराहरू चाहिँ अझसम्म मान्छेले राम्रोसँग अझै कसरी गर्ने भन्ने कुरा नि अझै थाहा छैन क्या। तर मैले अघि भन्दै थिएँ उदन्त पुत्रको विषयमा म जोडिहालेँ फेरि। जब उहाँको सबै कुरा सकियो, उहाँ फर्किनु भयो, अन्तमा एकजना उहाँ आफ्नो बुवाले फेरि पनि के भन्नुभयो, मेरो छोरा आउँदैछ भन्ने कुरा खुसीको कुरा लिनुभयो। संसारमा नि मैले भन्ने कुरो, संसारमा सबै कुरा सकिँदै जान्छ, तर एकजना व्यक्तिले मात्र तपाईँलाई जहिले पनि माया गर्नुहुन्छ। तपाईँ पापमा होस्, होइन, तपाईँ पापलाई उहाँले घृणा गर्नुहुन्न, तर पाप गर्ने मान्छेलाई चाहिँ फर्किने उहाँले चान्स दिनुहुन्छ, समय दिनुहुन्छ। आज यही हो भन्न खोजेको के हो भने हाम्रो जीवनलाई परमेश्वरको बाटोमा कसरी हिँडाउनु। उहाँले थुप्रै सम्पत्ति सकाउनु भयो, होइन? मान्छे आज यति धेरै छ कि उनीहरू पापमा छिरिराखेको छ, होइन, हत्या गरिराखेको छ, उनीहरू अब विभिन्न किसिममा दलदलमा छिरिराखेको छ। जसरी उदन्त पुत्र जसरी फर्क्यो नि, फर्किँदै गर्दाखेरि येशू ख्रिस्ट, सरी, उहाँको बुवाले भन्नुभयो एउटै कुरा, मेरो छोरा आउँदैछ, फर्किआइज। अनि त्यसरी नै परमेश्वरले पनि हामी संसारमा हराउँदै गर्दाखेरि, हामी लुक्दै गर्दाखेरि फेरि पनि हामी फर्किन चाहन्छौँ भने नि परमेश्वरले फर्काउनुहुन्छ, उहाँले समय दिनुहुन्छ। जब आदम र हव्वाले जब पाप गर्यो, तपाईँलाई थाहा छ, लुक्यो, परमेश्वरको उपस्थितिबाट उनीहरू लुक्यो। जब लुक्यो नि, किनभने पाप चाहिँ लुकेर गर्छ, बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले त्यतिखेर नि खोज्दै आउनुभयो। तब खोज्दै आउँदै गर्दाखेरि नि त्यतिखेर अनि आदम तिमी कहाँ छौ जब सोध्यो नि, अनि उनीहरूले भन्छ हामीले पाप गरेका थियौँ। बोल्न त बोल्यो तर उनीहरू लुक्यो। तर यदि यो समय चाहिँ यस्तो समय आएको छ कि हामीले पाप गरे तापनि नि यदि फर्किन चाहनुहुन्छ भने नि समय चाहिँ छ है। फेरि यो समय चाहिँ पृथ्वीमा मात्रै हुन्छ, फेरि यो चाहिँ मरिसकेपछि हुँदैन फेरि, किनभने मरेको गाईले घाँस कहिले खाएको देख्नु भएको छ? अनि धेरैजनाको प्रश्न चाहिँ के छ भने, भाइ तिमी मरेर स्वर्ग गएर आएको छौ। म त भन्छु स्वर्ग गएर एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रिस्ट। किनभने पहिलो दिन पक्र्यो, क्रुसमा टाँग्यो, दोस्रो दिन गाड्यो, तेस्रो दिन मरेको चिहानबाट निस्केर आउनुभयो, अनि फेरि मान्छेको भिडमा आउनुभयो। भनेपछि अनन्त छ नि त, अनन्त छ, स्वर्ग पनि छ, के अरे नर्क पनि छ, स्वर्ग पनि छ भनेर चाहिँ उहाँले प्रुभ गरेर देखाउनु भयो नि त। अनि आफ्ना मानिसहरूलाई चाहिँ नि तयार गर्नको लागि उहाँ चाहिँ मरेको ठाउँबाट जीवित भएर आफ्नो चेलाहरूको ठाउँमा आउनुभयो। त्यस कारणले प्रियहरू, म यो बारम्बार यो कुरालाई किन दोहोऱ्याउँदैछु भने नि, तपाईँलाई मान्छेले प्रश्न सोध्छ, भाइ तिमी मरेर स्वर्ग गएर आएको छौ, येशू ख्रिस्ट मरेको ठाउँबाट आउनुभयो। इतिहासमा एकजना मात्र व्यक्ति छ कि उहाँ मरेको ठाउँबाट जीवित भएर आउनुभयो। यदि साँच्चै नै उहाँ चिहानबाट उहाँ बौडी उठेर नआउनु भएको भए, मान्छेको बिचमा आउनु नभएको भए फेरि हामीले गरेको विश्वास व्यर्थमा हुन्थ्यो। बुझ्दै हुनुहुन्थ्यो? त्यही भएर येशू ख्रिस्ट एकजना मात्र व्यक्ति हुनुहुन्छ जो चाहिँ सबै मानव जातिको लागि उहाँ के अरे मरेको ठाउँबाट पनि उहाँ फर्केर आउनु, किन हाम्रो लागि कलवरी क्रुसमा चढ्नुभयो नि। अब बोका र बाछाको रगतले होइन भन्नुभयो, होइन? अब परमेश्वर पनि वाक्क दिक्क भयो कि कति। अब अहिले तपाईँलाई थाहा छ, पुरानो करारमा हेर्नु न, सबै अब बोका पूजा गरेको, यहाँनिर पूजा गरेको छ, होइन? अब यो विभिन्न कुराहरू बलि चढाएको हामी भेटाउँछौँ, बोसो चढाएको छ यो, तर तपाईँ र मेरो पाप चाहिँ कहिले पनि क्षमा भएको देखाएन त्यहाँनिर। तर जब येशू ख्रीष्ट आउनुभयो नयाँ करारमा, स्थापित भयो नयाँ करारमा, येशूले के भन्नुभयो? म पुरानोलाई रद्द गर्न आएको होइन, तर पुरा गर्न आएको। व्यवस्थालाई के अरे रद्द गर्न आएको होइन, तर पुरा गर्नलाई म आएको भनेर भन्नुभयो। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, हामी हाम्रो जीवनलाई परमेश्वरको बाटोमा हिँडाउनुको लागि चाहिँ एउटै छ, एउटै कुरा छ, यीशुमा भरोसा गरेर उहाँको वचन अनुसार जब हामी हिँड्छौँ भने नि उहाँले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। उहाँले तपाईँलाई जहिले पनि सम्झिनुहुन्छ, उहाँले तपाईँलाई जहिले पनि फर्किआइज भन्नुहुन्छ, तर पाप चाहिँ लुकाउनु भएन। दाइले अस्ति भन्दै हुनुहुन्थ्यो, संसारमा धेरै व्यक्तिहरू, पास्टरहरू जब मर्छ अरे क्या, मरेको छ अरे, होइन? मरेको पनि छ, मान्छे हो, एक दिन मर्ने नै हो, होइन? सुत्ने हो नि त, संसारबाट बिदा भएर जाने। तर त्यो व्यक्तिहरू जब एकजना व्यक्तिले त्यो दर्शनको कुरा गर्दै थिए, होइन, दाइले जुन कुरा भन्नुभयो, अनि त्यो व्यक्तिहरू चाहिँ किन चाहिँ कहाँ गयो भनेर सोध्दै गर्दाखेरि तिनीहरू चाहिँ नरकमा किन गयो भने नि गुप्तमा गरेको पाप छ नि, तपाईँको अगाडि देखेर हेरेर पाप, मलाई हेर्दा तपाईँलाई राम्रै लाग्छ क्या, दामी लाग्छ, ओ सिट, होइन, दामी लुगा लगाएर आएको छ, कसैलाई पनि लाग्दैन। तर एउटा कुरा तपाईँलाई थाहा छ, आज सेवाकाई चर्चमा नाचिरहेछ, वचन पनि प्रचार भइरहेछ के, तर आत्मा र सत्यतामा चाहिँ छैन क्या, कम्ती मात्रामा छ क्या। आज चर्चभित्र पनि नि राजनीतिक चल्दैछ, धर्मको कुराहरू चल्दैछ भित्र। अनि धर्मको कुराले के हुन्छ भने नि जहिले पनि रोगी बनाउँछ क्या, वचन आधारित वचनलाई जीवित हुनै दिँदैन क्या। धेरै चर्चहरूमा के छ भन्दा नि उनीहरू परमेश्वरको वचनमा नि प्रार्थना गरेको गरेको छ। भाइ विश्वासको प्रार्थना एकपटक गर न, निको हुन्छ त। तपाईँको शरीरमा चोट लागेको छ, काटेको छ, डाक्टर परमेश्वरले बनाउनु भएको हो त। लुका को थियो? कसैलाई थाहा छ? लुका वैद्य डाक्टर थियो नि, होइन? भनेपछि परमेश्वरले डाक्टर बनाउनु भएको छ। अब यो संसारमा अब त कतिजनाले भन्छ तपाईँ क्रिस्चियन हो, हस्पिटल किन जानुहुन्छ? अरे भाइ, संसारको सबै कुरा बनाउने त परमेश्वर हो नि त। तपाईँले के लाग्छ? सृष्टि गर्दा नै परमेश्वर हुनुहुन्छ भनेपछि अनि तपाईँ किन डराउने, होइन? अनि आज मैले यो कुरा किन बताएँ भने नि धेरै व्यक्तिहरू छन् आज गुप्तमा पाप गर्ने, अनि यिनीहरूको लागि चाहिँ नि डेन्जर कुरा है। तपाईँको अगाडि मैले भाषण थोकेर हुँदैन, तपाईँको अगाडि यो बोले यतिले पुग्दैन, तर मेरो जीवन चाहिँ नि यहाँबाट हेरेको उता देख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? मैले तपाईँले घोचेको होइन, तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले जस्ट सल्लाह दिन्छु। किनभने यीशुले भन्नुभयो तिम्रो सिन्दुरे रङको पाप भए तापनि आओ हामी छलफल गरौँ, लुकाउने होइन, मान्छेलाई नसुनाउनु। फेरि मान्छेले त तपाईँको कुरा काटिहाल्छ। जो तपाईँसँग आत्मामा बलियो व्यक्ति छ त्यही व्यक्तिले मात्र सुनाउनुहोस्, नत्र तपाईँको कुरा गरेको गरे गरिदिन्छ। किनभने मान्छे हो, परमेश्वर होइन। ए फलानाले यस्तो गरे, तपाईँको हेर्ने नजरै अर्को हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको अगाडि जब तपाईँ जानुहुन्छ, त्यही भएर म जस्तै छु प्रभु, म तपाईँको अगाडि आएको छु, मैले गरेँ हो होइन, स्वीकार्नु पर्यो नि त। गल्तीलाई पनि तपाईँ स्वीकार्नुहुन्न भने नि परमेश्वरले समय दिनुहुन्छ क्या, त्यो समय दिनुभएको छ। त्यही भएर अघि मैले के कुरा गरेँ, धेरै व्यक्तिहरू पास्टरहरू पनि नरकमा किन गएको भन्दाखेरि चाहिँ नि उनीहरू चाहिँ गुप्त धेरै पाप गरेको कारणले रे। गुप्तमा भनेको के हो? मोबाइलमा तपाईँले नराम्रो कुराहरू हेर्ने, पोर्नो कुराहरू हेर्ने, बुझ्नुभयो? असली कुराहरू हेर्ने, नराम्रो कुराहरू हेर्ने, हेर्दाखेरि ठिकै लाग्छ त। अब मोबाइलमा छ, अहिले सबै कुरा मोबाइलमा छ। त्यही भएर यीशु ख्रीष्टले हामीलाई जीवनको उहाँले भन्नुभएको छ, जीवन र मृत्युको मृत्यु तिमीहरूको अगाडि राखिदिएको छ, तर तिमीहरू मृत्यु रोज भनेको छैन, तर तिमीहरू जीवनै रोज। चोइस तपाईँ र मेरो हातमा छ। म के गर्छु, म के खानु, के लाउनु, मेरो अधिकार, येशूले मलाई अधिकार दिनुभएको छ। तपाईँ चर्चमा आउनुहुन्छ, फेरि चर्चमा स्वर्गको दूत, बाहिर गएपछि नरकको भूत भयो भने के फाइदा भयो त? होइन, चर्चमा पनि स्वर्ग भन्नुहोस् न, बाहिर पनि स्वर्गकै कुरा गर्नु पर्यो। फेरि बाहिर गएर चाहिँ तपाईँ फेरि अर्कै भाषण ठोक्नु थाल्नु भयो भने त फेरि कुरो बिग्रिन्छ फेरि। किनभने विश्वासी चाहिँ यस्तो कुरा हो कि परमेश्वरले पुरै फिल्टर गर्नु भएको हो क्या, बुझ्दै हुनुहुन्छ? फिल्टर हो, क्रिस्चियन जीवन चाहिँ फिल्टर हो वास्तवमा। अरूले दुई तिन झापड दिए पनि आफू चाहिँ खुर्लुक खुर्लुक भएर हिँड्नुपर्ने अवस्था आउँछ। किनभने त्यस येशू ख्रिस्टमा मर्ने व्यक्तिले, यीशुसँग मरेको छु भन्ने व्यक्तिले, उसले जहिले पनि क्रुसमा खालि त्यो दुईजना चोर मात्र देख्दैन, येशूको पछाडि चारजनामा तिनजना पछाडि म पनि छु भनेर सोच्नु पर्यो क्या। खालि त्यो दुईजना चोर मात्र देख्नुहुन्छ भने तपाईँ खालि त्यही दुईजना मात्र देख्नुहुन्छ, चारजना म पनि हो भन्नुहोस्। त्यही भएर नि यीशुमा मर्ने व्यक्तिले नि क्षमा दिन्छ, बुझ्दै हुनुहुन्छ? अनि यीशुलाई विश्वास गर्ने व्यक्तिले अनि यो सक्छ, सम्भव छ। नपत्याए तपाईँलाई म भन्न चाहन्छु, तपाईँले यो जीवनलाई नि जसरी भए पनि पृथ्वीमा तपाईँले नि यीशुलाई विश्वास नगरे तापनि नि तपाईँको बाँच्ने समयहरू छ नि, तपाईँले बिताउन सक्नुहुन्छ। मान्छे रोएर पनि जीवनलाई बिताउन सक्छ क्या। तपाईँसँग एक रुपियाँ पैसा नभए पनि तपाईँ भातै खानुहुन्छ के, तपाईँ जिन्दगी चल्छ क्या, बुझ्दै हुनुहुन्छ? तर भन्न चाहेको कुरा यहाँ चाहिँ मेन पोइन्ट भनेको के हो भने अनन्तको लागि कुरा आउँदैछ। अनि अनन्तको लागि चाहिँ नि हाम्रो जीवन छ नि यीशुसँग हुनुपर्छ। यहाँ भन्नुभएको छ दाखको बोट म नै हुँ भन्नुभएको छ, तिमीहरू चाहिँ हाँगा हो भनेको छ, होइन? भनेपछि उहाँ रुख हुनुहुन्छ, हामी हाँगा हो भनेपछि उहाँ शिर हुनुहुन्छ, हामी शरीर हो भनेको छ। तिम्रो मण्डली चाहिँ तिम्रो शरीर हो भनेको छ, थुप्रै ठाउँमा भनेको छ, होइन? भनेपछि हामीले आफ्नो जीवनलाई परमेश्वरको बाटोमा हिँडाउनुको लागि हामीले थुप्रै गर्यो होला, गल्तीहरू गर्यो होला, होइन? नजानेर पनि हामी गल्ती गरेका छौँ भने समय छ। किनभने यो समय नि तपाईँ आजसम्म, म आजसम्म जीवित रहनु भनेको नि परमेश्वरको हातको कुरा हो क्या। उहाँले समय दिँदै हुनुहुन्छ, छोरा तिमी अझै सुध्रिनुपर्छ है। जब म चर्चभित्र छिर्दै थिएँ नि, छोरा अझै तिमी सुध्रिनुपर्छ है भन्नुभयो। कतिवटा कुरा तिमीबाट पनि मैले हेर्दैछु भन्नुभयो। ठक्कै ढोका छिर्नु बेलामा मलाई पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? किनभने नि आफ्नो यो जीवन छ नि, हामी जसरी हिँडाउँछ त्यसरी नै चल्ने हो क्या। घिनलाग्दो जीवन पनि जिउन सक्नुहुन्छ क्या। फेरि पुरा संसारको पुरै नराम्रो तरिकाले पनि तपाईँको जीवन चल्छ, तर नि अनन्तको सम्म चाहिँ पुग्दैन है फेरि, बुझ्दै हुनुहुन्छ? त्यही भएर निष्कर्षमा म जानेछु। हाम्रो जीवन अब है कस्तो हो भन्दाखेरि नि एउटा छोटो पनि छ। अब कसरी तपाईँ लामो जिउन चाहनुहुन्छ, छोटो जिउन चाहनुहुन्छ, होइन? तपाईँको हातको कुरा हो है। आज हामीले निर्णय गरौँ, म परमेश्वरको बाटोमा हिँड्नेछु भनेर चाहिँ हामी निर्णय गर्नुपर्ने हुन्छ। यो चाहिँ निर्णय हो, डिसिजन हो। अब सही बाटोमा हिँड्नुको लागि मान्छेले डिसिजन चाहियो नि। मलाई काठमाडौँ जानको लागि त डिसिजन चाहियो नि त। कति दिन मैले सोच्नुपर्ने हुन्छ, गाडी भाडा हुँदैन खल्तीमा, गाउँबाट जाँदै गर्दाखेरि नर्मली 5000 6000 लाग्छ गाउँ सिन्धुलीबाट गाउँ काठमाडौँ जानलाई। जानु पर्यो, खानु पर्यो, सोच्नु पर्यो, डिसिजन। डिसिजन भनेको यही हो। हामी क्रिस्चियन जीवन चाहिँ डिसिजन लिनुपर्छ, बुझ्नुभयो नि? कसरी डिसिजन? परमेश्वरले भनेको वचनलाई मान्नुपर्छ भनेको छ। अनि अर्को कुरा, म बाइबल पढ्नेछु भन्नु पर्यो। यो चाहिँ परमेश्वरको बाटोमा जाने, यो चाहिँ तपाईँले राम्रो पढ पाउनुहुन्छ है। म बाइबल पढ्छु भन्नु पर्यो हरेक दिन, एक दिन होइन। आत्मालाई तयार गर्नु पर्यो नि त। आत्मालाई तयार गर्नको लागि त हामी त परमेश्वरको उपस्थितिमा जानु पर्यो। खालि एक दिन शनिबार आएर त हामीले परमेश्वरको उपस्थिति र गहिरो कुराले थाहा पाउँदैन। जो मान्छे हरेक दिन परमेश्वरसँग जोड्छ नि, त्यो मान्छेले मात्र असल कुरालाई भेटाउन सक्छ। यो संसारमा तपाईँले प्रसिद्ध व्यक्तिहरूलाई भेटाउनुहुन्छ नि, सगरमाथा चढ्ने कति छ नि, होइन? तर किन मान्छे सबै सगरमाथा चढ्न नसकेको, होइन? भनेपछि ऊ जो ट्रेनिङ प्राप्त हुन्छ नि त्यो व्यक्तिले मात्रै त्यो ठाउँमा पुग्न सक्छ क्या, जो पाइ त्यसले सक्दैन। त्यसरी नै क्रिस्चियन जीवन भनेको चाहिँ ट्रेनिङ होइन, तर एउटै कुरा हो, यीशुको वचनलाई मान्ने तयारीको साथमा। बुझ्दै हुनुहुन्छ? तेस्रो कुरा, प्रार्थना गर्नेछु भन्नु पर्यो। हरेक दिन हिँड्दाखेरि पनि प्रार्थना हुनु पर्यो। हाम्रो जीवनलाई ख्रिस्टको बाटोमा हिँडाउनु छ भने प्रभु, अब धेरैजना मान्छेले फुर्सदै छैन भन्छ। अब भाइ, प्रार्थना गर्नलाई फुर्सद तपाईँलाई चाहिन्छ? म त खाना पकाउँदा पनि प्रार्थना गर्छु, प्रभु धन्यवाद। प्रार्थना। तपाईँ गुप्तमा गएर एउटा थुनेको कोठामा गएर मात्र प्रार्थना गरेको त्यो मात्र भनेको त्यो प्रार्थना राम्रो हो, तर रियल हामी अब जहाँ हिँड्छौँ त्यहाँ त प्रार्थना गर्नु पर्यो नि। अब प्रार्थना भनेको भन्ने बित्तिकै तपाईँ मकै भुटेको जस्तो होइन, ए मान्छेलाई डिस्टर्ब गर्ने प्रार्थना होइन, हृदयबाट प्रभु तपाईँ धन्यवाद, मलाई यो बाटोमा हिँडाउनै हुन्छ, आजको दिन चाहिँ तपाईँले मलाई दिनुभएको दिन हो, यो पनि प्रार्थना हो। चौथो कुरा, म पापबाट फर्किनेछु भन्ने निर्णय लिनु पर्यो। बुझ्दै हुनुहुन्छ? निर्णय त लिनु पर्यो नि त, म फर्किन्छु। अब कसरी? तपाईँले उपवास बसेर पश्चाताप गर्नु पर्यो। एउटा कुरा म भन्छु, उपवास तपाईँ बस्नुहुन्छ नि, तपाईँले छुट्टै परमेश्वरले बेग्लै मान्छे बनाउनुहुन्छ। भनेको तपाईँको फेरि हात चाहिँ फेरि चारवटा बनाउँछ भन्ने खोजेको होइन, आत्मामा तपाईँले तयारी गर्नुहुन्छ भन्न खोजेको। रहस्यको कुराहरू दिन थाल्छ त्यहाँनिर परमेश्वरले। तर तपाईँ जहिले पनि बस्नुहुन्न भने तपाईँ त्यो एउटै कुरा हो, पापबाट छुटकारा हुनुको लागि तपाईँले उपवास बस्नु।